दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, पूर्णिमाको अति पावन दिनमा आजको विशेष कार्यक्रम रहनेछ। यस दिनमा पितृमुक्तिका लागि हजुरहरूले यस्तो प्रकारको कार्य गर्नुहोला जुन कार्यले सदैव जो अकालमा मरेका पितृहरू छन्, जसलाई पितृदोषको भयले सताइराखेको छ, अनेकौं बार पितृदोष अर्थात् दोषको निवारण पूजा विधि गर्दा पनि तपाईको चाहिँ पितृदोषका लागि अनेकौं प्रकारका कर्महरू गर्दा पनि पितृदोष निवारण भइराखेको छैन। घरमा ऋण, रोग, शत्रु बाधा भयले सताइराखेको छ, अत्यन्त तनावमय स्थितिमा हुनुहुन्छ र जति पनि कार्य गर्दा पनि विघ्न बाधाहरूले कहिल्यै छोड्न सकेका छैनन् र जति पनि औषधि मुलो गर्दा पनि तपाईको चाहिँ उपचार गर्दा पनि रोग पत्ता लाग्न सकेको छैन, हैरान भइसक्नुभयो, पैसाको खोलो बगाइराख्नु भएको छ, यानि कमाएको पैसा जति तपाईको चाहिँ स्वाहा भइराखेको छ, हटिराखेको छ, बाधा भइराखेको छ भनेपछि हजुरहरूको जीवनमा अत्यन्त तनाव भइराखेको छ पितृदोषको कारणले या बाधाको कारणले भएको कारणले भनेपछि यो कर्म गर्नुहोला सज्जनवृन्द। धेरै ठुलो खर्चिलो पनि छैन। हजुरहरूको पितृले आशीर्वाद दिनेछन्। जो अकालमा मरेका पितृहरू छन्, त्यसपछिबाट भनेको विशेष गरिकन भनेको नतरेका पितृहरू जसले सद्गतिलाई प्राप्ति गर्न सकेका छैनन्, ती पितृहरूको सद्गतिका निमित्तमा हजुरले आज विशेष गरिकन भनेको विक्रम सम्वत 2081 साल कार्तिक 30 गतेका दिनमा पर्न गइराखेको अत्यन्त पूर्ण मनोहर पूर्णिमाको तिथि रहेको छन् सज्जनवृन्द। यस दिनमा पितृहरूका निमित्तमा भनिकन यो कर्म गरिदिनुहोला, हजुरहरूका लागि जय हुनेछ। यसको लागि सर्वप्रथम हजुरले बिहानकै समयमा गर्नुहोला सज्जनवृन्द। यसले अति नै राम्रो लाभ दिनेछ, अति नै राम्रो पितृहरूका लागि सद्गति प्राप्ति हुन्छ। जब हाम्रा पूर्वजहरू यानि पितृहरूको मोक्ष गति प्राप्ति हुन्छ तब सन्ततिहरूलाई सुखको बरसात हुने गर्दछ सज्जनवृन्द। चाहे त्यो धनका मामला हो, मा होस्, चाहे त्यो सन्तानको राइट वेको माध्यममा होस् सज्जनवृन्द, हर सेक्टरबाट अत्यन्त राम्रो लाभ हुने गर्दछ। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले विशेष गरिकन भनेको जसको पितृहरू अकालमा मरेका छन्, जसको पितृहरू तर्न सकेका छैनन्, पितृहरूको बार बार सपनामा आइराख्छन्, सपनामा देखिराख्छन्, चिच्याएको कराएको देख्नुहुन्छ पितृहरू, पितृमोक्ष भएको छैनन् जस्तो लाग्छ हजुरलाई भनेपछि आजको दिनमा यो कर्म गरिदिनु होला सज्जनवृन्द। हजुरहरूका लागि अत्यन्त लाभकारी बन्न जानेछ, पितृहरूको आशीर्वाद हुनेछ सज्जनवृन्द। विशेष गरिकन भनेको हजुरले गर्नुपर्ने कर्म छ। विशेष गरिकन हजुरको घरबाट जहाँ नजिकमा जुन तीर्थ छन्, अर्थात् हजुरको घरबाट जहाँ गङ्गाजी छन्, भगवती गङ्गा, त्यहाँ गइकन हजुरले विशेष गरिकन पहिले हजुरले घरमै पूजा अर्थात् स्नान गरेर जानुहुन्छ। त्यहाँ गएर आफ्नो जलहरू सेचन गर्नुहोस्, आफ्नो शरीरमा पूर्ण रूपमा हात खुट्टा सबै पखाल्नु सज्जनवृन्द, यतापट्टि जल ल्याएर। त्यस पश्चात भनेको हजुरले गङ्गाजीमा विशेष गरिकन आफ्ना पितृका निमित्तमा तिल, कालो तिल राखेर जल अर्पण गरिदिनु होला। आफ्ना पितृहरू जो जो दिवंगत भइसक्नु भएको छ उहाँहरूका निमित्तमा जल अर्पण गर्नुहोला, बडा श्रद्धाका साथमा, बडा प्रेमका साथमा, बडा भक्तिका साथमा। त्यसपछि गर्नुपर्ने कर्म छ, हजुरहरूले एउटा दीपक जलाइदिनु होला। माटोको दियोमा दियो जलाइदिनुहोस्, उत्तरतिर या दक्षिणतिर फर्काइकन हजुरले त्यो दियोलाई प्रज्वलित गरिदिनु होला। भुइँमा नराख्नु होला, केही न केही पत्तामा राख्न सक्नुहुनेछ सज्जनवृन्द। त्यसपछिबाट पितृहरूका मुक्तिका निमित्तमा हजुरले एउटा सेतो कपडामा, ध्यान रहोस् है सज्जनवृन्द, सेतो कपडामा एउटा फल राख्नुहोला सज्जनवृन्द। त्यो फल कुहिएको हुन हुन्न, सकभर दाग नलागेको, दागी नभएको फल हजुरले पितृका निमित्तमा चाहे एउटै फल किन नहोस्, हजुरले त्यहाँ त्यो सेतो कपडामाथि त्यो फल पनि राख्नुहोला। त्यसपछिबाट भनेको हजुरले त्यसमा भनेको 11वटा सिक्का पैसा राख्नुहोला।
11वटा सिक्का पैसा सकिन्छ सुनमा घोटेर राख्नुहोला, 11वटा सिक्का पैसा। त्यसपछि हजुरले एक मुठी जति कालो तिल राख्नुहोला सज्जनवृन्द, एक मुठी कालो तिल राख्नुहोला है। त्यसपछिबाट भनेको एउटा नरिवल सम्भव भएसम्म एउटा नरिवल पनि राख्नुहोला त्यसमा। त्यसपछिबाट हजुरले भनेको विशेष गरिकन बाटेको धुप पनि आवश्यक पर्नेछ। 11वटा या त तपाईको चाहिँ 7वटा धुप हजुरले त्यहाँ जलाउनु पर्नेछ। छेउमा राखिदिनुहोस् त्यो धुप जलाएर आफ्ना पितृहरूलाई बडा श्रद्धा प्रेमका साथमा स्मरण गरेर। त्यसपछि त्यसमा 11वटा सेतो या पहेँलो फुल पनि राख्नुपर्नेछ, सेतो या पहेँलो फुल। त्यसपछि हजुरले मह पनि राख्नुहोला। त्यसरीकन तयार पारिएको त्यो जुन सेतो कपडामाथि राख्नुभएको छ त्यसलाई एउटा पोको बनाउनुहोस्। त्यसपछिबाट बडा प्रेमले श्रद्धाका साथमा 11 पटक, कम्तीमा भनेको 11 पटक, बढी भए केही फरक परेन, सोधा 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 मन्त्रको उच्चारण गर्दै, जुन यो मन्त्र छ सोधा, यो मन्त्रको उच्चारण गर्दै हजुरले नदीको किनारामा गएर आफ्ना पितृहरूलाई स्मरण गरिकन आफ्नो टाउकामा छुवाएर आफ्नो निधारमा छुवाउनु होला यसरी बडा श्रद्धा प्रेमका साथमा। र ओम सोधा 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 भन्दै हजुरले आफ्नो निधारमा छुवाएर, यानि जुन थडाई हुन्छ त्यो थडाईमा छुवाइकन हजुरले चाहिँ गङ्गामा विसर्जित गरिदिनु होला। आफ्नो मनोकांक्षा व्यक्त गर्नुहोला। जसको काममा बाधा उत्पन्न भइराखेको छ, चाहे विदेशको काममा रुकावट भइराखेको छ, शत्रुहरूले बाधा पुर्याइराखेका छन्, मुद्दा मामिला हर प्रकारका कार्यमा अत्यन्त कमजोर स्थिति भइराखेको छ, बाधा उत्पन्न भइराखेको छ, यता शत्रुहरूले हम्बे हम्बे पारेका छन्, यता धन डुबेर तपाईको चाहिँ सत्यानाश भएको छ, केही गर्दा पनि विधि विधान उपाय नलागेका खण्डमा सज्जनवृन्द यति कर्म गर्नुहोस्, हजुरहरूका लागि अत्यन्त जय हुनेछ। साथसाथ पितृ देवताको आशीर्वाद हुनेछ, पितृ दोषका बावजुद पनि पितृको आशीर्वाद हुनेछ, पितृदोष निवारण भएर जानेछ सज्जनवृन्द। यति यो तान्त्रिक क्रिया गरेका खण्डमा यानि अत्यन्त लाभ प्राप्ति हुनेछ, हजुरहरूका लागि जय हुनेछ, शुभ हुनेछ, उन्नतिकारक हुनेछ, नयाँ मार्गदर्शनका सिचुएसनहरू क्रिएट हुनेछन् सज्जनवृन्द। जब पितृको आशीर्वाद हुन्छ तब असम्भव भन्ने कुरा केही पनि हुँदैन सज्जनवृन्द। भनिन्छ नि, देवताले दिए पनि पितृले हर्छन् अरे। यो कहानी त सुन्नुभएको छ हजुरले। देवताले दिए पनि पितृले हर्छन् अरे। त्यो भएका कारणले पितृदेवका निमित्तमा हजुरले यति कार्य गरिदिनु होला। यस दिनमा सकिन्छ जोगी, साधु, सन्त, पवित्र ब्राह्मण, हैन, असहाय लुला लङ्गडा व्यक्तिहरूको लागि भोजनको व्यवस्था गर्ने या आफ्नो श्रद्धा भक्ति अनुसारले दान दक्षिणा दर्बे गर्ने गोप्य रूपमा सज्जनवृन्द। यसले पनि के हुन्छ त पितृदेवताको आशीर्वाद हुन्छ, यता ग्रहको आशीर्वाद पनि हुन्छ, शुभ इनर्जीहरू हामीलाई मिल्छ सज्जनवृन्द। शरीरमा एक प्रकारको शुभ भाइब्रेसन जुन अदृश्य छ त्यो हामीलाई प्राप्ति हुन्छ सज्जनवृन्द। किनकि शुभ कर्मको फल मनुष्यलाई मिल्ने हो। मनुष्यलाई शुभ कर्मको फल थोरै ढिलो होला तर मिल्छ सज्जनवृन्द। अशुभ कर्मको फल अत्यन्त छिटो मिल्ने गर्दछ। नआत्तिनु होला, धैर्य रहनु होला। धैर्य भइरहनु, विपत्ति सहनु कस्तै परे तापनि धैर्य हुँदा हुँदा पनि थाकिसक्नु भएको छ। त्यस्तो स्थिति सिचुएसन भएको छ जीवनमा। अत्यन्त तनाव, टेन्सन, बाधा भए केही गर्दा पनि भाग्यको ढोका खुल्दैन। रात दिन मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ। यता ग्रह भन्यो, ग्रहको तपाईको चाहिँ विधि विधान गर्यो तब पनि हुन्न। यता अनेकौं पूजा विधि विधान पाठ गर्दा पनि कार्य सक्सेस हुन सक्दैन, अर्थात् सक्सेस पोइन्टमा पुग्न सक्दैन। हर प्रकारको तनाव टेन्सन यदि भएका खण्डमा यसरीकन यो विधि गर्नुहोस् सज्जनबिन, अति नै लाभकारी हुनेछ हजुरहरूका लागि। पूर्णिमाको दिनमा सज्जनबिन अत्यन्त श्रेष्ठ फल मिल्ने गर्दछ। जब पितृको आशीर्वाद हुन्छ सज्जनबिन, तब जीवनमा सुखै सुखको वर्षात हुन्छ। यो लेखेर राख्नु सज्जनबिन। जबसम्म पितृहरूको मोक्ष गति प्राप्ति हुन्न तब सन्ततिहरूलाई आशीर्वाद हुँदै हुँदैन सज्जनबिन। उनीहरूको रुकावट आउने, काममा बाधा आउने, शत्रु लाग्ने, तपाईँको चाहिँ एक्सिडेन्टहरू हुने, अनेकौं प्रकारका कष्टहरूले झेल्नुपर्ने स्थिति हुन्छ सज्जनबिन। जति गर्दा पनि हुँदैन, जति गर्दा पनि हुँदैन। त्यो भएका कारणले गर्दाखेरि राम्रो होस् भन्नका लागि, शुभ होस् भन्नका लागि पितृहरूको मोक्ष प्राप्ति होस् र तिनै पितृहरू जब सद्गति प्राप्ति गर्छन् त हामीलाई आशीर्वाद दिने गर्दछन् सज्जनबिन। त्यो भएका कारणले यति कर्महरू गर्नुहोला। हजुरहरूको पनि कुनै पितृदोष छ या बाधा भएछ या सङ्कट छ भनेपछि हजुरहरूलाई यसको बारेमा केही जिज्ञासा सोध्नु छ भनेपछि हाम्रो कमेन्ट बक्समा मेसेज छोड्न सक्नुहुनेछ। वाट्सएप नम्बर पनि छ। हजुरहरूलाई चिना कुण्डली विश्लेषण गराउनु छ भनेपछि या हेर्नु छ, ग्रहहरू हेर्नु छ, विधि विधान उपाय तन्त्र मन्त्र कुनै पनि प्रकारको गर्नु छ भनेपछि सज्जनबिन कमेन्ट बक्समा नम्बर छ, हजुरहरूले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। हजुरहरू जहाँ जहाँदेखि हेर्दै हुनुहुन्छ हजुरहरूलाई सदैव पितृदेवताको आशीर्वाद भइरहोस्, चन्द्रमाको कृपा भइरहोस् सज्जनबिन। हजुरहरूको जीवनमा सुदिनहरू प्राप्ति हुन्, यानि शुभ दिनहरू प्राप्ति हुन्। आँटेका ताकेका कार्यहरू पनि हर्ष उल्लासले तपाईँको चाहिँ कार्य सक्सेस हुँदै जाउन् सज्जनबिन, सक्सेस पोइन्टमा पुग्दै जानुहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपा रहोस्, कुलपितृ इष्टदेवताको कृपा रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। जय रहोस्, मङ्गल।